नमस्ते, आज सोक्युनीको क्यान्टो नम्बर 61 रिडिङ एक्टिभिटिज रहेको छ। यो मुखाचुदो निबा युबिङ क्योकुकारा नो रेनराकु, हाम्रो पोस्ट अफिसबाटको कुनै एउटा नोटिस है त। क्यान्टो पढेर 郵便物などの不在連絡票を読んで再配達の方法を理解することができる。郵便होइन,郵便物भनेको चाहिँ पोस्ट अफिसबाट कुनै पार्सलहरू डेलिभरी हुन्छ नि, पोस्ट अफिसबाट डेलिभरी गर्छ होइन। अब तपाईँ हामीहरू त्यति बेलामा चाहिँ हाम्रो घरमा छैन, थिएन है, कोठामा हुन्थेन भनेदेखि चाहिँ उनीहरूले कुनै एउटा त्यो नोटिस हुन्छ नि, नोटिस कुनै एउटा पेपरमा नोटिस लेखेर जान्छ क्या, हामी यो यो बजे आएका थियौँ, तपाईँ घरमा हुन्थेन, त्यही भएर अब यो रिडेलिभरी होइन, डेलिभरी फेरि एकचोटि कहिले गर्दा हुन्छ, त्यो अब फेरि हामीलाई इन्फर्म गर्नुहोस्, त्यस्तै त्यस्तै खालको यो यो नम्बरमा हामीलाई फोन गर्नुहोस् भनेर कुनै एउटा नोटिस लेखेर छोडेर गएको हुन्छ। त्यसलाई चाहिँ फुजाई रेनराको ह्यो भन्छ। फुजाई भनेको चाहिँ त्यहाँ घरमा नभएको भएर रेनराको ह्यो होइन, नोटिस गरेको चाहिँ एउटा पेपर भयो। साई हाई ताचु न हो हो ओ रिकाई सुरु कोतोका देखिर। साई हाई ताचु भनेको फेरि अगेन डेलिभरी गर्ने प्रोसेस चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अब ताक्युबिन है, डेलिभरी सेवा भयो, सर्भिस भयो। डेलिभरी सेवाको ताक्युबिन प्रयोग गरेर तपाईँले जापानको कुनै पनि ठाउँमा सामान पठाउन सक्नुहुनेछ। धेरै मानिसहरू छिटो र सही तरिकाले सामान पठाउन जापानी डेलिभरी सेवा प्रयोग गर्छन्। तपाईँ डेलिभरी सेवा धेरै तरिकाबाट प्रयोग गर्न सक्नुहुनेछ। उदाहरणका लागि तपाईँ बाहिर भ्रमण गरेर जापान आएपछि सामान विमानस्थलबाट आफ्नो घरमा पठाउन सक्नुहुनेछ। तपाईँ ट्रिपमा जाँदा है, घुम्न जाँदा र आफ्नो घरको लागि किनेको उपहार पठाउन वा फ्ली मार्केट एपबाट तपाईँको एप्लिकेसनबाट चाहिँ तपाईँले किनेको सामान पाउन सक्नुहुनेछ। पाठमा उल्लेख भए चाहिँ डेलिभरी सेवा प्रयोग गर्दा तपाईँले सामान्यतया सामान सुविधा स्टोरमा ल्याउन सक्नुहुनेछ। यदि डेलिभरी सेवा स्टेसन नजिकै छ भने तपाईँले आफ्नो सामान त्यहाँ लिन सक्नुहुनेछ। जब तपाईँ आफ्नो प्याकेज पठाउनुहुन्छ, तपाईँले शुल्क डेलिभरी पछि वा अगावै दिने छनौट गर्न सक्नुहुनेछ। यो हाम्रो अघि लास्ट लेसनमा पढेको मोतोबाराई, च्याकुबाराई भयो है। मोतोबाराई भनेको चाहिँ पठाउने बेलामा पे गर्ने भयो, च्याकुबाराई भनेको रिसिभरले पे गर्ने। सिपिङ शुल्क सामानको आकार र यात्राको दूरीमा भर पर्छ। जति जति सामान आकार ठुलो भयो, साइज ठुलो भयो, जति जति टाढा भयो, त्यही अनुसार अलिकति महँगो पर्ने हुन्छ। तपाईँले कहिले होइन मिति र समयमा सामान डेलिभरी गर्ने भनेर छनौट गर्न सक्नुहुनेछ। जस्तै अब कोही मान्छेहरू तपाईँले साथीलाई कुनै एउटा पार्सल पठाइराख्नु भएको छ, त्यो साथी चाहिँ विकडेजमा जहिले पनि काममा हुन्छ होइन, काममा हुन्छ, बेलुकी मात्र फर्केर आउँछ भनेदेखि चाहिँ शनिबार राखिदिनु पर्यो। शनिबार कति बजीदेखि कति बजीसम्म घरमा हुन्छ त ऊ त्यो अब टाइम पनि सेलेक्ट गर्न सक्नुहुनेछ है। यदि तपाईँ डेलिभरीको समयमा घरमा हुनु भएन भने डेलिभरी सेवाले तपाईँलाई मेल बक्समा अनुपस्थितिको सूचना छोड्नेछ। यो सूचना पढेपछि तपाईँले पुनः डेलिभरीको अनुरोध फोन वा अनलाइनबाट गर्न सक्नुहुनेछ। तपाईँले पुनः डेलिभरीको मिति र समय छनौट गर्न सक्नुहुनेछ। तपाईँले यसलाई कार्यस्थलमा फरवर्ड गर्न सक्नुहुनेछ। आफू घरमा जहिले पनि हुँदैन भनेदेखि चाहिँ एड्रेस चेन्ज गरेर म यस्तो अफिसमा हुन्छु, अफिसमा ल्याइदिनुहोस् भनेर पनि भन्न सक्नुहुनेछ है। वा नजिकैको सुविधा स्टोर वा सँगै कुनै एउटा कन्भिनियन्स स्टोर भनेको त 24 आवर्स त्यो ओपन हुन्छ नि, सँगै कतै कन्भिनियन्स स्टोर छ भने त्यो कन्भिनियन्स स्टोरको एड्रेसमा पनि तपाईँ राख्न सक्नुहुनेछ। अब खान्जीहरू हेरौँ। गाईको भनेको यो चाहिँ सोतो बाहिरको खान्जी भयो, यो चाहिँ अब कुनी होइन देशको खान्जी, बाहिर देशको मान्छेहरूलाई चाहिँ बाहिर देशको देशलाई चाहिँ गाईकोकु भन्ने भयो। अनि यसमा जिन हितोको खान्जी आयो भने गाईकोकु जिन विदेशी हुने भयो है। जो हो भनेको इन्फर्मेसन। सोधान भनेको सल्लाह गर्ने है। सिचुमङ भनेको क्वेसन। मादोगुची भनेको कुनै एउटा अब क्वेरी गर्ने, कुनै एउटा अब क्वेसनहरू सोध्ने होइन, कस्टमर सर्भिसहरूलाई पनि मादोगुची भन्छ। यस्तो यस्तो कुनै कुराहरू अब राखिरहेको कुनै कुनै कुराहरू सोध्नु पर्यो भने चाहिँ त्यो कर्नर बनाइरहेको ठाउँलाई चाहिँ मादोगुची भन्छ। युबिङक्योकु भनेको पोस्ट अफिस भइहाल्यो। किन्जो भनेको नेबर है, छिमेकी। जिदो भनेको सेल्फ अटोमेटिक आफै। आराउ भनेको चाहिँ अब वास गर्ने, धुने भयो।
入力する, 入力する भनेको टाइप गर्ने है। अब कान्जी हेरौँ। ビザのことで相談がしたいですが भनेको छ है। यो अन्डरलाइन भएको कान्जीहरू पढेर ビザのことで相談がしたいんですが, भिजा रिलेटेड म एकचोटि एडभाइस गर्न चाहन्छु वा एडभाइस लिन चाहन्छु हैन, सल्लाह लिन चाहन्छु भनेर भन्दाखेरि अनि बीले के भन्छ, それでは10番の窓口に行ってください। त्यसो भए 10 नम्बरको त्यो मादोगुची कर्नरमा चाहिँ जानुस्। 2 नम्बर, このガイドブックは外国からの観光客のための情報がたくさんあります。यो गाइड बुकमा चाहिँ विदेशबाट हैन, विदेशबाट आएको जुन त्यो टुरिस्टहरू हुन्छ नि,観光客भनेको टुरिस्टहरूको लागि चाहिने यो इन्फर्मेसनहरू धेरै छ। ここに質問を入力してください。答えが自動で出ます。यहाँ चाहिँ क्वेसन इनपुट गरिदिनु होला अनि答えभनेको एन्सर, एन्सर चाहिँ अटोमेटिकली निस्किन्छ, आउँछ। この近所に郵便局がありますか? यसको छरछिमेकमा पोस्ट अफिस छ। カットの前に髪を洗います。कट गर्न अगाडि यो कपाल चाहिँ एकचोटि पखाल्छ। अब यो कान्जीहरू हेर्नुहोला, सम्झिनुहोला अनि कान्जीहरूलाई टाइप गर्न पनि प्र्याक्टिस गर्नुहोला है। अब आजको क्यान्टो हेरौँ। 郵便局からのお知らせを読みましょう。हुलाकबाट, पोस्ट अफिसबाट आएको सूचना, इन्फर्मेसन पढौँ। आजको बामेन हेरौँ। 家の郵便受けに郵便物など、सरी, 郵便物とご不在連絡票という紙が入っていました。घरको हाम्रो मेल बक्स हैन, मेल बक्समा चाहिँ 郵便物とご不在連絡票 भनेर लेखिरहेको एउटा त्यो एउटा लेटर चाहिँ आएको रहेछ है। अब जस्तै पोस्ट अफिसबाट कुनै एउटा पार्सल लिएर आयो, हामी घरमा थिएनौँ, अनि त्यो पेपर हामी घरमा थिएनौँ, पार्सल लिएर आएको, हामी घरमा थिएनौँ भन्ने खालको एउटा नोटिस चाहिँ, नोटिस लेटर चाहिँ एउटा आइरहेको रहेछ। 受取人のところに自分の名前が書いてあります。受取人 भनेको लिने मान्छे है, रिसिभ गर्ने मान्छेमा चाहिँ आफ्नो नाम लेखिरहेको रहेछ। 何のお知らせだと思いますか? यो के को नोटिस होला त? यहाँ छ नि 受取人 एड्रेसी भनेर लेखेको छ नि, यहाँ चाहिँ तपाईँको नाम है, आफ्नो नाम रहेछ। यो सेन्डरमा चाहिँ कसैले सेन्डरबाट पठाएको रहेछ। यस्तो खालि यो चाहिँ फ्रन्ट साइड भयो, त्यसको ब्याक साइड है, ओमोतेमेन उरामेन भनेको छ। ओमोतेमेन भनेको फ्रन्ट साइड, ब्याक साइडमा चाहिँ यस्तो खालि कुनै एउटा पेपर चाहिँ रहेछ। यस्तो पेपर रहेछ भनेको चाहिँ पोस्ट अफिसबाट कुनै एउटा पार्सल लिएर आयो, तपाईँ चाहिँ घरमा हुन्थेन अनि यस्तो पार्सल आएको छ है, यस्तो हुन्छ। अब यसमा भोकाबुलरीहरू एकचोटि पहिला हेरेर। 郵便物 भनेको चाहिँ यो पार्सल, डेलिभरी हुने पार्सल है, अब कुनै एउटा सामान वस्तु भयो। 不在, 不在 भनेको त्यहाँ एब्सेन्ट भएको, घरमा आयो तर 不在 भए, 不在でした। 窓口 भनेको झ्याल काउन्टर, कुनै एउटा क्वेसन सोध्ने ठाउँ। 再配達, 配達 भनेको डेलिभरी, 再 भनेको अगेन, फेरि फेरि डेलिभरी गर्नेलाई चाहिँ 再配達 भन्छ। अब पार्सल आयो, तपाईँ घरमा थिएन, पार्सल अब फिर्तै गयो, फेरि डेलिभरी दिनु पर्यो नि त, त्यसको लागि 再配達 हुने भयो। 自動 भनेको अटोमेटिक भयो, सेल्फ कन्ट्रोल। ओ भनेको यो पोलाइट राखेको भयो। 勤め先 भनेको तपाईँ काम गर्ने ठाउँ, 勤める भनेको काम गर्ने भयो, 先 भनेको तपाईँ काम गर्ने ठाउँ, अफिस भयो होइन। 近所 भनेको छिमेकी है, नेबर। अब 郵便物を受け取るためにこれからどうしますか? यो 不在हो, 不在हो यसरी आयो, यहाँ तपाईँको नाम लेखिरहेको छ, यहाँ सेन्डरको नाम लेखिरहेको छ, यसरी 不在हो एउटा आयो। अब तपाईँले फेरि त्यो पार्सल चाहिँ रिडेलिभरी रिक्वेस्ट गर्नु पर्यो होइन। त्यो गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ त भनेर सोधेको छ है। 次の5つの方法があります。 1 2 3 4 5, 5 थरी तरिकाहरू छ। どこに書いてあるか印をつけましょう。यो 不在票मा चाहिँ कहाँ लेखेको छ त? त्यो पाँचवटा विभिन्न तरिकाहरू छ हैन, रिडेलिभरी गर्ने, त्यो कहाँ कहाँ लेखेको छ त्यो हेरौँ भनेको छ। सबभन्दा फर्स्टमा 郵便局に行って受け取る। सबभन्दा फर्स्टमा चाहिँ 1 नम्बरमा चाहिँ एउटा अप्सन के छ त? पोस्ट अफिसमै गएर त्यो सामान पार्सल लिने। 2 नम्बरमा この紙に書いてポストに入れる। यो अब यो लेटरमा उसले जुन त्यो छोडेर गयो नि नोटिस पेपर, नोटिस लेटर, त्यसमा चाहिँ कतै एउटा लेख्ने ठाउँ छ, त्यहाँ यस्तो यस्तो अब जस्तै अब यो दिनमा चाहिँ यति बजी ल्याऊ है भनेर नोटिस ब्याक गर्ने कि लेखेर ब्याक गर्ने भयो। 3 नम्बरमा インターネットで申し込む, इन्टरनेटबाट चाहिँ फेरि उ गर्ने होइन, एप्लिकेसन दिने। 4 नम्बरमा 電話で申し込む, फोनबाट पनि गर्न मिल्ने रहेछ है। 5 नम्बरमा 英語で電話をする, इङ्ग्लिसबाट होइन, इङ्ग्लिसबाट चाहिँ फोन गर्ने। I have received a delivery notice भनेर लेखेको छ नि होइन, इङ्ग्लिसबाट फोन गर्ने पाँचवटा तरिका हुने भयो। त्यो चाहिँ कहाँ कहाँ लेखेको छ त्यो नोटिफाई गर भनेको छ है। अब 1 नम्बरमा 郵便局に行って受け取る। 郵便局に行って受け取る भनेको 郵便局窓口で受け取り, 郵便局मा गएर त्यो लिन जाँदाखेरि चाहिँ यहाँ हो है भनेर भनेको छ है। त्यति बेलामा के के लिएर जानु पर्यो त? この連絡票 यो चाहियो है, यो नोटिस लेटर चाहियो। अनि त्यसपछि 印鑑, 印鑑 भनेको सिग्नेचर, आफ्नो सिग्नेचर चाहियो। अनि त्यसपछि आफ्नो कुनै एउटा आइडी चाहियो। यस्तो 郵便局に行って受け取り भनेको चाहिँ यो 1 नम्बरमा है, 1 नम्बरमा यता लेखेको छ। 2 नम्बरमा चाहिँ この紙に書いてポストに入れる कहाँ लेखेको छ त? 2 नम्बरमा यो भयो है, 郵便ファックスによる受付 भनेर भनेको छ। 2 नम्बरमा चाहिँ यसमा कुनै एउटा इन्फर्मेसनहरू अब जस्तै मेरो नामहरू होइन, अब कुन दिनमा डेलिभरी गर्ने, कुन दिनमा फेरि यो रिडेलिभरी गर्ने, त्यो सबै लेखेर यो टाइमहरू लेखेर फेरि पोस्ट बक्समै फिर्ता पठाउने भयो। 3 नम्बरमा चाहिँ インターネットで申し込む, इन्टरनेटबाट फेरि एप्लाई गर्ने भनेको अब इन्टरनेटबाट एप्लाई गर्ने भनेको उयो क्युआर कोडमा यो क्युआर कोड स्क्यान गर्यो भने विभिन्न इन्फर्मेसनहरू सोध्छ, त्यो इन्फर्मेसनहरू इनपुट गर्यो भने फेरि रिडेलिभरी एप्लाई गर्न पाइयो होइन। 4 नम्बरमा 電話で申し込む, 電話で申し込む भनेको ऊ यसरी हो, 再配達での受け取り भनेर भनेको छ। फोन नम्बर लेखेको छ, यो फोन नम्बरमा फोन गर्ने भयो होइन। यो फोन नम्बरमा फोन गरेर ल फेरि मलाई डेलिभरी गरिदिनुहोस् न है भनेर भन्ने भयो है। अनि 5 नम्बरमा 英語で電話する, इङ्ग्लिसबाट गर्नको लागि कहाँ छ त? Monday to Friday 9 AM देखि 9 PM सम्म, स्याटरडे एन्ड सन्डे भनेर भनेको छ है। यो नम्बरमा फोन गर्ने भयो। यसरी नम्बर लेखेको छ, टोल कल इङ्ग्लिस भनेर लेखेको छ नि यता, यहाँ चाहिँ फोन गर्ने भयो। यस्तो हुन्छ है। अब この紙を郵便で送って受け取るようにしたいと思います。次の場合、どこに何を書けばいいですかछ है। अब यो चाहिँ यो जुन यता छ नि, यता लेखेर पठाउने, यता अब चाहिने इन्फर्मेसनहरू लेख्ने अनि पोस्टबाट फिर्ता पठाउने, अनि यहाँ लेखेको इन्फर्मेसनहरू हेरेर उनीहरूले फेरि डेलिभरी गरिदिन्छ। त्यो डेलिभरी गर्ने केसमा चाहिँ 自分が家にいる日時に受け取る। यो चाहिँ कस्तो छ भने लेखेर पठायो, आफ्नो घरमा हुँदाखेरि नै त्यो रिडेलिभरी गर्ने केस र 勤め先で受け取る, आफ्नो अब जहिले पनि आफू घरमा त्यति हुँदैन, काममा गइरहेको हुन्छ, कामबाट फर्केर आउँदाखेरि पनि ढिला हुन्छ भनेदेखि चाहिँ आफ्नो वर्क स्पेस हुन्छ नि, वर्क कम्पनी, वर्किङ कम्पनी अफिसमा चाहिँ डेलिभरी गर्न मिल्छ, त्यो पनि गर्न मिल्छ है। त्यो केसमा कसरी गर्ने हो अब यता लेखेको छ। सबभन्दा फर्स्टमा चाहिँ यता आफ्नो इन्फर्मेसन लेख्ने भयो, 電話番号 phone number होइन, お名前 आफ्नो नाम, अनि お知らせ番号 छ। यो चाहिँ अब आइडी नम्बर जस्तै हुन्छ कि, お知らせ番号 यता कतै लेखेको हुन्छ है, आइडी नम्बर भनेर कुनै एउटा लेखेको हुन्छ, त्यो नम्बर चाहिँ यता लेख्ने भयो। यता कता लेखेको छ है, お知らせ番号 भनेर पख्नु है त।
ओसिरासे बाङ्गो यता मैले ठ्याक्कै देखिनँ, तर ओसिरासे बाङ्गो भनेर यो यसको आइडी नम्बर जस्तो चाहिँ कतै लेखिरहेको हुन्छ है, त्यो नम्बर लेख्ने भयो। अनि त्यसपछि हाइताचु ओ गो किबो नो काता वा सितानो रानी गो किनियो कुदासाई, यो आफ्नो घरमा हैन, घरमा फेरि यो डेलिभरी गर्नु पर्यो भनेदेखि चाहिँ साइताचु सरी हाइताचु किबोबी कहिले चाहिँ गर्ने त, कुन गाचुको कुन निची। अब जस्तै भोलि भयो भने भोलिको डेट राख्नु पर्यो हैन, 2-3 दिनको पछिको, एक हप्ता पछिको पनि राख्न पाइयो, त्यो दिनमा राख्ने। अनि आफ्नो किबो जिकान्ताई है, किबो नाची भनेको चाहिँ जुन बेला भए पनि हुन्छ, जति बेला भए पनि हुन्छ भनेर भनेको भयो। गोजेन्च्यु भनेको बिहानको 12 बजीसम्म हैन, 12 बजीदेखि 2 बजीसम्म, 2 बजीदेखि 4 बजीसम्म, 4 बजीदेखि 6 बजीसम्म है, 6 बजीदेखि 8 बजीसम्म, अनि 7 बजीदेखि बेलुकीको 9 बजीसम्म यसरी त्यो नोटिफाई सरी सिधै गर्न मिल्ने रहेछ कि है, त्यो गर्ने भयो। अब होइन म अब जहिले पनि घरमा फर्किने पनि ढिलो हुन्छु, अब अलिकति बिजी छु भनेदेखि चाहिँ यो अब आफू काम गरिरहेको ठाउँमा को इन्फर्मेसन लेखेर काम गर्ने ठाउँमा रिडेलिभरी गर्न पाइयो है। ओत्सुतोमे साकी भनेर लेखेको छ, पोस्ट अफिसहरू लेखेर, नाम लेखेर, या फोन नम्बर लेखेर, उताको चाहिँ एड्रेसहरू लेखेर पठाउने भयो। यो चाहिँ ओत्सुतोमे साकी भयो। फर्स्टमा चाहिँ यता चेक लगाउने भयो, तल चाहिँ गोकिन्जो नो काता भनेको सँगैको नेबर हुने भयो है। अब त्यो पनि गर्न पाइयो। अनि तल चाहिँ फेरि के लेखेको छ भने ओत्सुतोमे साकी या गोजिताकु चिकाकु नो युबिन क्योकु दे ओकेतोरी। यो पोस्ट अफिस हुन्छ नि, आफ्नो अफिस हैन, अफिस ओर घरको सँगैको पोस्ट अफिसमा लिन जान्छु भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँ चेक गरेर कुन चाहिँ पोस्ट अफिसमा लिन जाने हो त्यहाँ यसरी लेख्न पाइयो। यसरी पनि रिडेलिभरी हामीले एप्लाई गर्न पाइयो है। अब आजको क्यान्टो चेक, 郵便局からの連絡 छ है, पोस्ट अफिसबाट आएको नोटिस हैन, क्यान्टो नम्बर 61। 郵便物などの不在連絡票を読んで再配達の方法を理解することができる。अब कुनै एउटा त्यो मेलहरू हैन, कुनै एउटा अब पोस्ट अफिसबाट चाहिँ डेलिभरी भयो तर तपाईँ कोठामा हुनुहुन्न रहेछ भनेदेखि चाहिँ फुजाइ हो है, तपाईँ एब्सेन्ट, तपाईँ थिएन भनेर एउटा कुनै एउटा लेटर आएको हुन्छ, मैले अघि भने फुजाइ हो भन्छ। त्यो हेरेर रिडेलिभरी गर्ने तरिकाहरू तपाईँले बुझ्न सक्नुहुन्छ भन्ने आजको क्यान्डो भयो। मुजुकासिकात्ता भन्नुहुन्छ भने एउटा, देखिता भए दुईटा, योको देखिता भए तीनवटा स्टार दिनुहोला। Thank you, धन्यवाद।